पछाडिको चुनाव पनि हार्छ जस्तो लागेको थियो हामीले। म त अझ पनि छातिमा हात राखेर खुलेर भन्छु, उहाँलाई मैले भोट दिएको त होइन, होइन
दिएको होइन तपाईँले।
विरोधी भयो कोही मान्छे उहाँहरूको कारबाहीमा पर्दैन थियो, उहाँहरू विरोध गर्ने बित्तिकै त्यो मान्छेलाई कारबाही गरिदिनु।
साम्पाङलाई हेरेर आएको होइन जस्तो लाग्छ मलाई। किनभने यो देश होइन, देशको माया, यो आफ्नो टोलको माया, उहाँमा यो भिजन थिएन भनेदेखि आज यहाँ भ्रष्टाचार गर्ने, डकैती गर्ने, होइन, कामै नगरी सुती सुती खानुपर्छ भन्ने।
उहाँले भोट माग्दै गरेको गर्दाखेरि बोलेको सब बोली र आज जितिसकेर बोलेको बोली पनि एउटै नै छ नि त।
गरी हाम्रो आज श्रम गर्दा गर्दा गर्दै हाम्रो मनोज सर हुनुहुन्छ। सर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार।
के छ श्रम भइरहेछ, पसिना बगिरहेछ।
श्रम भइरहेछ, रमाइलो भइरहेछ, आनन्द आइरहेछ र यो समाज सेवा गर्नु पाउँदा खुसी लाग्छ। यो विशुद्ध सामाजिक काम हो कि यो चाहिँ यस्तो पुण्यको काम हो, कति आनन्द आउँछ क्या।
भनेपछि दाइ के छ अब हामीले हाम्रो देश विकास गर्नका लागि होइन, मेयर साहबले भन्नुहुन्छ नि यो पार्टी जाति भन्दा माथि उठेर छ, तपाईँ हामी एकजुट भएर विकास गर्नुपर्छ भन्नुहुन्छ नि।
हो, मेयर साहबले भनेको यही कुराले त म प्रभावित छु क्या, किनभने हामीलाई बिगारेको नै जात धर्म र पार्टीले नै हो नि त। हामी यो कुरामा नचाहिने अल्झिरहन्छौँ नि त होइन। हामी सबैभन्दा पहिला यो हाम्रो भनेर सोच्नु सक्नुपर्छ होइन। यो हाम्रो हो क्या, यो तेरो यो मेरो भनेर सोच्यौँ भने हामी त्यहाँनिर स्वार्थी हुन्छौँ क्या। जब हाम्रो भनेर सोच्छौँ नि अनि मात्रै हामी समाजको हुन्छौँ क्या, सामाजिक हुन्छौँ।
यो समाजमा त होइन, समाजमा बस्दाखेरि त यहाँ राई मात्रै, लिम्बू मात्रै, गुरुङ मात्रै, छेत्री मात्रै, कामी मात्रै, दमाई मात्रै त बसेको छैन नि त। समाजमा त विभिन्न जात, विभिन्न भाषा, विभिन्न धर्म बसेर एकजुट जसरी बनेको छ त्यसरी बसेर हामीले काम गर्दाखेरिको परिणाम त हेर्नुहोस् त, हाम्रै आँखा अगाडि छ नि त, यहाँ हेर्नुहोस् न होइन।
त्यही त यो नाली है कतिवटा यस्तो काम त कतिवटा भयो होइन हामीले गरेको। त्यही त हामी भनेर गऱ्यौँ नि त, यो हाम्रो र हामी भएर गऱ्यौँ नि त होइन। यो तेरो यो मेरो भनेको भए हुन्थ्यो त। आज हर्कराज साम्पाङज्यूले गर्नुभएको, मेयरज्यूले गरेको धरान नगरपालिका कुर्सीमा बसेर हामी धराने भनेर जुन बोलाएर आह्वान गर्नुभएको, नेपाली भनेर आह्वान गर्नुभएको श्रमदानमा यहाँ तेरो मेरो नै छैन क्या, यो हाम्रो र हामी भनेर छौँ क्या।
यहाँ कतिपय मान्छेहरूले चाहिँ होइन जनताको भोट पाउनका लागि मात्रै बिन्ती बिसाएकोहरू पनि देखियो होइन, काम देखिएन। तर यहाँ मेयर साहबले चाहिँ बरु भोट माग्दाखेरि त्यति तपाईँले दिनुहोस्, मन लागे दिनुहोस्, मन नलागे नदिनुहोस् भन्दा भन्दै जिताउनु भयो, रिजल्ट उहाँले देखाउनु भयो क्या।
उहाँ त स्ट्रेट मान्छे हो क्या। हिजो उहाँले भोट माग्दै गरेको गर्दाखेरि बोलेको सब बोली र आज जितिसकेर बोलेको बोली पनि एउटै नै छ नि त होइन। उहाँले काम गर्ने मान्छेले ज्यादा गाइँगुइँ गर्दैन क्या, उसले आफ्नो कामलाई फोकस गर्छ, निरन्तर काममा लाग्छ। मेयर साहब नै त्यो उदाहरण हुनुभयो क्या। कुर्सीमा गएर उहाँले यो त्यो आफ्नो बढी चढाउ ज्यादा गर्नुभन्दा पनि कामलाई फोकस गर्नुभयो क्या। यो काम पहिलो प्राथमिकता हो भनेर कामलाई नै कामलाई नै कामलाई भनेर आज यो स्थिति सृजना भएको र मेयरज्यूको हाइट पनि चुलिएको हो क्या। यो कामलाई नै उहाँले साथ आत्मसात गरेर हिँड्नुभयो, त्यही भएर आज मेयर साहब यो ठाउँमा हुनुहुन्छ।
तपाईँ नि दाइ यतिका उमेरमा होइन अहिले धराने हुनुमा कतिको गर्व लागिरहेको
म त जन्मै धराने हुनु त म एकदमै गर्व गर्छु, किनभने यो मेरो मातृभूमि हो, यो मेरो जन्मभूमि, यो देश होइन, फेरि यो म जन्मेको ठाउँ होइन।
छ?
म त धराने, म एकदमै म यति शब्दै छैन क्या, म धराने हुनुमा पहिला पनि गर्व गर्थेँ, अहिले पनि गर्व गर्छु र जहिले पनि गर्वै गर्छु म धराने।
जस्तै नि दाइ अब एउटा युवाहरू हुनुहुन्छ तपाईँहरू, युवाको शक्ति खेर गइरहेको थियो, युवा युवती भनौँ होइन, जुन एउटा मेयर साहबको यो एउटा छुट्टै खालको अभियानले त्यो शक्तिलाई एक ठाउँ बनाएर चाहिँ उहाँले विकासमा प्रयोग गर्नुभयो क्या। कतिपय मान्छेहरूले चाहिँ होइन ढुङ्गा मुढामा प्रयोग गर्नुहुन्छ र उहाँले विकासमा प्रयोग गर्नुभयो, यो कस्तो लागिरहेको छ यहाँलाई?
यो उदाहरणीय काम हो नि, मान्छेको जनशक्तिलाई झन्डा बोक्नु मात्रै नभई, नारा जुलुसमा हिँडाउनु नभई देश विकासमा लगाउनु सकिन्छ है भनेर एउटा यो गर्नुभएको काम त एकदम उदाहरणीय छ। त्यही भएर त आज मेयर साहबलाई सबले जिउ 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 गर्छ त, सबले मेयरको नाम एउटा धरान उपमहानगरपालिका जस्तो सानो एउटा नगरपालिकाको मेयरलाई आज सारा विश्व र नेपालका ठुल्ठुला राजनीतिक दलका नेताहरूले फोकस गरेर हेर्छन्। किन भन्दाखेरि उहाँले यो जनशक्तिलाई यो काममा, यो श्रममा, यो विकासमा जोडाउनु सक्नुभयो नि, अरूले त सक्नु भएको छैन होइन। अरूले त सिर्फ हिँडाउनु कुरा होमा हो मिलाउनु मात्रै गरेको छ, मेयरले त यहाँ भारी बोकाउनु गरेको छ, काम गराउने यस्तो हालतमा हामी
हो तपाईँहरू यो बेला बसिराख्नुहुन्थ्यो होला, आनन्द रिल्याक्स पारामा बस्नुहुन्थ्यो होला, घुमिन्थ्यो।
घुमिन्थ्यो, हिँड्थ्यो, आफ्नो काम गरिन्थ्यो होइन।
हो हो,
तर यो जिम्मेवारी पनि बोध भयो कि यो हाम्रो हामीले गर्नुपर्छ आहा भनेर यस्तो यस्तो गर्मीको नि प्रवाह नगरिकन हामी आज यहाँ लागेको छौँ भनेको त्यसको एउटा विचार, त्यो विचारलाई बचाउनुपर्छ भनेर हामी यहाँ लागेको छौँ भन्दा किन भन्दा यो राष्ट्रियताप्रतिको सोच बढेर हो क्या। यो सोच चाहिँ जसले जेसुकै भन्नुहोस्, नेतृत्व मेयरज्यूले गर्नुभएको छ, धरान नगरपालिका कुर्सीमा बसेर मेयरज्यूलाई नै जान्छ क्या यो श्रेय। यसमा कन्जुस्याइ गर्नु हुँदैन।
किनभने उहाँको भिजनमा कतिपय मान्छेहरूले चाहिँ धरानको मेयरसँग भिजनै छैन, पहिलेको भन्दा धरान झन् गुज्रियो, कामै भएन भन्ने खालको टिका टिप्पणीहरू पनि हामीले सुन्छौँ नि।
त्यो त अब मेयरज्यूले राम्रो गरो, राम्रो काम गरो भन्यो भने त उहाँहरूलाई सपोर्ट समर्थन गर्ने मान्छेहरू पनि सबै मेयरतिर आउँछ भन्ने पिर हो नि त उहाँलाई। अनि त्यही भएर उहाँले विरोध त जहिले तहिले गर्नु परेन, उहाँको राजनीतिक धर्म पनि हो नि त त्यो त। तर मेयरज्यूको भिजन यति छ कि जुन देशमा पैसा छैन त्यो देशमा जनता छ भनेर काम लाउनु भएको छ नि, यो जस्तो डरलाग्दो भिजन के हो त?
डरलाग्दो भिजन यो,
अनि जनतालाई प्रत्यक्ष काम गराएर थोरै देशको थोरै आर्थिक ठाउँको थोरै आर्थिक बजेटमा यत्रो यत्रो ठुलो कामहरू गराउनुलाई जनता यहाँनिर पहिला शनिबार श्रमदान भन्थ्यो होइन, अहिले त डेली डेली गराउनु भनेको त सानो कुरा हो यो।
योभन्दा ठुलो परिवर्तन, योभन्दा ठुलो भिजन त सम्भवतः नहोला नि त होइन?
हो त, योभन्दा यो देशको मेरुदण्डै यो श्रमदान हो भनेपछि योभन्दा डरलाग्दो भिजन के हुन्छ र होइन? यो भिजनले चाहिँ देश बन्छ। देश बन्नुलाई जो जो मान्छे देश बनेको हेर्नु चाहनुहुन्न त्यो मान्छेले मात्रै मेयरको भिजन छैन भन्छ। धरान उपमहानगरपालिकाको मेयरको भिजन छैन भन्छ। देश बनेको देख्दा डराउने व्यक्तिहरूले मात्रै यो हाम्रो मेयरको भिजन देख्नुहुन्न क्या। नभए देश समृद्धि हुन्छ, देश विकास हुन्छ भन्नेहरूले त मेयरको भिजन त पक्का छ भन्ने लाग्छ त। आज श्रम नगरी हुनुहुन्न, हुँदै हुँदैन त। खै त ठुलो बजेट, खै त तलब खुवाउनुमै जान्छ यो देशको 80% बजेट त उता उता करेन्ट चालु खर्चमै जान्छ 80% बजेट भनेपछि 20%ले देश हुन्छ।
हो हो हो,
वास्तवमा हुने हो भने त सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण नेता जसको जो जो उठ्नु भएको छ नेपाल अधिराज्यभरि सबैले आफ्नो समर्थनहरूलाई चाहिँ केही न केही मात्रामा यो देशको मा सृजनायुक्त हुने, सृजनाको मूल फुटाउने, यो देशको यो हरेक कुराहरूमा जुटाउनु पर्छ क्या, जुटाउनु पर्छ।
किनभने त्यो जुन एउटा आन्दोलन गर्ने समय, आन्दोलन गर्ने जमात चाहिँ नि यसरी श्रमदानमा विकासमा जोडियो भने कति विकास होला?
त्यही त भनेको, विकास त डरलाग्दो हुन्छ। आन्दोलन पनि कामसँगै आन्दोलन गरिदिनु, तपाईँहरू आन्दोलन गर्नुहुन्छ गर्नुहोस् होइन, विरोध गर्नुपर्छ, कालोपट्टि बान्नुहोस्, तर काम गर्नु न देशको विकासको लागि। विरोध त हामीले जनाइरहेछौँ, भोटबाट फालिदिनुहोस् न उहाँहरूलाई होइन, भोटबाट फालिदिनुहोस्, तर हामीले नेतृत्व चाहिँ सही छान्नुपर्छ क्या। किनभने जुन तपाईँहरू जुन नेतृत्व गर्नुलाई आउनु भएको छ जति पनि नेताहरू, उहाँहरूले आफूसँग भएको आफ्नो समर्थकहरूलाई चाहिँ राष्ट्रिय विकासमा जुनसुकै ठाउँमा हुनुहुन्छ नेपाल अधिराज्यको लगाउनै पर्छ। हाम्रो धरान उपमहानगरपालिकाको मेयरले अहिले हामी जनतालाई यसरी तानिरहनु भएको छ श्रमदानमा। हेर्नु त यत्रो गर्मीमा यत्रो मान्छे आँखाले भ्याउँदैन। आज त सोमबार हो,
हो, सोमबार हो आज।
आज त शनिबार पनि होइन, तर पनि यत्रो मान्छे छ होइन। भनेपछि यो भनेको भिजन भएको भन्नु कि नभएको भन्नु? भिजन नभएको मान्छेकोमा जनता आँखा चिम्लेर अगाडि आउँछ त होइन? हामीले त देखेको राष्ट्र बन्ने भिजन नै यही हो। हामी उहाँको कामदेखि प्रभावित भयौँ, उहाँको विचार बोलीमा सीमित रहेन, उहाँको विचार हाम्रो धरान उपमहानगरपालिकाको ज्यूको मेयरज्यूको विचार चाहिँ काममा लाग्यो। त्यही भएर त्यो विचार काममा मिल्दाखेरि सृजनाहरू
हो, सिर्जनाहरू थपिएको थपिए।
थपेको थपै हुँदो रहेछ क्या। त्यही भएर जनता आयो क्या।
जस्तै कतिपय अब राजनीतिक दलकै कुरा गर्दाखेरि त उहाँहरूको पनि त एजेन्डा त थुप्रै हुन्छ नि त कागजमा त। एजेन्डा लिएर त घर घरमा उहाँहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर प्रचार प्रसार पनि त बाँडेको छ नि त।
आजसम्म त्यो एजेन्डामा उहाँहरूले काम गर्नुभएको आज एजेन्डा सकिसक्थ्यो होइन, अनि भोलि के एजेन्डाले जनतालाई भोट माग्ने भनेर अल्झाको अल्झा गरेको होला नि त।
हो
त्यही भन्नु पर्यो। नभए जनताले आज उहाँहरूले सही ठाउँमा पुगेर सही नेतृत्व चयन भएको थियो भने, सही काम गर्नुभएको थियो भने आज हर्कराज साम्पाङज्यू जन्मिनुहुन्न थियो, बालेन्द्र शाह जन्मिँदैन थियो, गोपी हमालज्यूहरू आउनुहुन्न थियो, उहाँहरूबाट विरोधी भयो कोही मान्छे उहाँहरूको कारबाहीमा पर्दैन थियो, उहाँहरू विरोध गर्ने बित्तिकै त्यो मान्छेलाई कारबाही गरिदिनुहुन्छ, कोही पनि उहाँहरूको विरोधी हुँदैन थियो होइन।
हो, हो हो, राम्रो काम गरिदिएको भए होइन।
राम्रो काम गरेको भए आज सबैले तपाईँहरूलाई नै जय जय भनेर हिँड्थ्यो होइन। तर जनतालाई चित्त बुझेन, तपाईँको दुई चारजना मान्छेलाई चित्त बुझ्यो, जनतालाई बुझेन होइन।
मेन त यहाँ त जनतालाई चित्त बुझ्नु पर्यो नि,
जनतालाई चित्त नबुझेर त जनतालाई मालिक भन्नुहुन्छ स्टेजबाट, भाषण गर्ने ठाउँबाट, तर त्यो मालिकलाई तपाईँहरू कुर्सीमा बसेपछि अवहेलना गरिदिनुहुन्छ। जनतालाई चाहिँ तपाईँहरूले, हामीले त तपाईँहरूलाई सेवक पठाएको हो नि त, तपाईँहरू मालिक भइदिनु भयो, जनतालाई त्यही मन नपरेको।
किनभने जनताले त परिवर्तन चाहेको छ होइन।
जनताले त परिवर्तन चाहेको थिए, तपाईँहरूलाई त त्यो ठाउँमा बसेर काम गर्नुहोस् भनेर पठाएको हो। तपाईँहरू त अहिले संसदमा हेरेर जहिले किचलो हुन्छ, घरि विरोध गरेर 17-18 दिन संसदै बन्द गरिदिनुहुन्छ, फेरि 17-18 दिनपछि मात्र आएर मिलेर फेरि खोलिदिनुहुन्छ। अनि हामी त ताली बजाएको हो कि मादल बजाएको हो, दोहोरी नाचेको हो कि संसद भवन त त्यस्तो भएको छ। त्यही कुराहरू मन नपरेर आज हर्कराज साम्पाङज्यूहरू जन्मिनु भएको, बालेन्द्र शाहहरू जन्मिनु भएको, नयाँ नेतृत्वहरू जन्मेको हो क्या।
एउटा भिजन होइन, मान्छेले के भन्छ भने नि राजनीतिक क्षेत्रमा लागिसकेपछि भिजन हुनुपर्छ विकासको लागि। यो देश कसरी, यो देश बनाउनलाई उहाँहरूले नै भन्नुहुन्छ यो देश बनाउनलाई के केटाकेटी खेल्या जस्तो हो भन्नुहुन्छ नि त। फेरि
त्यही त। अनि केटाकेटी
हामी भाँडाकुटीको कुरामा आएको थियौँ, केटा देश बनाउनलाई भाँडाकुटी खेल्या जस्तो हो भन्ने खालको कुराहरू गरिराख्नु हुँदाखेरि यो देश भाँडाकुटी चाहिँ कसले खेल्या जस्तो लाग्छ तपाईँलाई?
भाँडाकुटीहरू त मेन नेतृत्व गर्ने माथि केन्द्रमै खेलिरहेको जस्तो लाग्छ नि। घरि संसदमा गरेर कराउँछ, घरि फेरि मिल्छ, घरि रिसाउँछ, घरि बाँच्छ, के हो नि? हामी त रणभुल्लोमा पऱ्यौँ नि त। हामीले त तपाईँहरूले काम गर्नुहोस् भनेर पठाएको हो नि त होइन। तर हामीले अब तपाईँहरूबाट काम देखिनौँ पहिल्यैदेखि, त्यही भएर नयाँ नेतृत्व जनताले छान्नु बाध्य भयो क्या। अब भोलिको दिनमा यस्तो नहोस् भन्ने चाहनुहुन्छ भने हजुरहरू फेरि सही काम गर्नु पर्यो। स्वतन्त्र मान्छेहरू जति यो हाम्रो विरोधी भन्ने सोच्नु भएन। अहिले धरान उपमहानगरपालिकामा स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँ मेयर हाम्रो पार्टीको छैन, हाम्रो मान्छे होइन भनेर अब उहाँहरू जस्तोलाई समन्वय नै नगरिकन बिच बजेटहरू वास्ता नगरिदिने यस्तो कामहरूले चाहिँ तपाईँहरूलाई नै असर पार्छ क्या।
हो,
किनभने नेतृत्व, केन्द्र लेभलको नेतृत्व भनेको चाहिँ कसैको पक्ष पोषण गर्ने हुँदैन, एकदम समान, सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ। किनभने सरकार भनेको कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै जातिको हुँदैन, समग्र नेपाल र नेपालीको हुनुपर्छ होइन। त्यही भएर उहाँहरू सही नेतृत्वमा बसिदिनु भयो, सही काम गरिदिनु भयो भने चाहिँ जनताहरू खुसी हुन्छन्, नभए जनताहरूले त्यति मन पराउनु अब त हेर्दैन।
अब जनताहरूले टेर्दैन र जनताहरू अब निकै सचिसकेको, सुध्रिसकेको, बुझिसकेका छन् अब।
अब अहिलेको जनता त भिडियोको जनता हो क्या।
हो
हिजो पत्रिकाको जनता थिए, अब भिडियोको जनता हो। अब त जनताले कहाँ ठाडै प्रश्न गर्छन्, बाटो बाटोमा प्रश्न गर्छन्, एन्सर दिनु सक्नुहुन्न कति नेताज्यूहरू होइन।
हो हो हो,
अब त बाटो बाटोमा प्रश्न गर्छन् जनताहरूले
के गर्नुभयो तपाईँले आजसम्म?
होइन, गर्छन् नि होइन त। त्यसको एन्सर दिनु नसकेर कति पत्रकारले सोधेको प्रश्नको एन्सर दिनु नसकेर कति नेताज्यूहरू नबोली हिँड्नुहुन्छ होइन।
हो, सांसदहरू
त्यो दिन नआउनुको लागि अब सच्चिनुहोस्, अब काम गर्नुहोस् भन्नु चाहन्छौँ हामी धराने चाहिँ। हामी धरानेले एउटा सानो, हामी धराने भनेको विकासमा जहिले पनि हिँड्ने व्यक्ति पऱ्यौँ पहिल्यैदेखि। हामीलाई यो आन्दोलन ढुङ्गामुढा भन्दा पनि विकास मनपर्छ। त्यही भएर आज हामी हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूले आह्वान गर्नुभएको श्रमदानमा हामी धराने जनता लागिरहेछौँ। त्यही भएर हजुरहरूले पनि यो विकासको मूल फुटाइदिनुहोस्, सम्पूर्ण जनताहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारको अनुभूति होस् होइन। घाँस बाँस कपास नेतालाई मात्रै नभएर जनतालाई, जनताको घर घरमा होस्, शिक्षा, स्वास्थ्य र रोजगारमा जनताको पहुँच पुगोस्। त्यही भएर तपाईँहरूलाई हामीले गणतान्त्रिक लोकतन्त्र सपोर्ट गरेका थियौँ, तर आज त्यो चिजहरू जनताबाट टाढा भएको हुनाले जनताले विरोध गरेको हो। यो चिज तपाईँहरू जनतालाई पुऱ्याइदिनुहोस्, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार। यो देशमा हामीले चाहेको नै यति नै हो नि। हामीलाई जुन व्यवस्था आए पनि देश समृद्धि र सुखी, जनता सुखी हुनु पर्यो क्या। जनता मोटो भयो भने मात्रै दरबार बलियो रहन्छ क्या। वास्तवमा
नत्र यस्तै तरिकाले हो भने श्रीलङ्काको व्यवस्था, श्रीलङ्काको व्यथा यहाँ आउँछ भन्ने सम्भावना हुँदैन।
हुन्छ कि हुँदैन? जनताले अब बिस्तारै बिस्तारै सबै, अब हिजो कति सिट ल्याउने मान्छेहरू घट्दै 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 आउनुको मतलब त जनताबाट टाढिँदै टाढिँदै गएको हो नि त, होइन? सीमित कार्यकर्ताले मात्रै चुनाव जितिँदैन भन्ने कुरा त उहाँहरूले पनि थाहा पाउनु भयो नि त।
हो,
हिजो 400 भोट ल्याउने हर्कराज चाम्पाङज्यू आज 21-22 हजार भोट ल्याएर जित्नुभयो।
अहिले
त्यति बेला त कामै गर्नुभएको थिएन।
हो
अब त यत्रो कामले गरेर धरानेको मनमा बसिसक्नु भएको छ, अब झन् के होला? हो, यसरी काम चाहिँ गर्नु पर्यो क्या, होइन?
काम नगर्दाखेरि त उहाँले त्यत्रो भोट ल्याउनु भयो भने अब त उहाँले त काम देखाइदिनु भएको छ।
अब त काम गरिरहनु भएको छ, अब के होला झन्, होइन?
अब विचार गर्नुपर्ने।
अब विचार गर्नुपर्ने दिन आएन त। अब विरोधै मात्रै गर्ने कि काम गर्ने त, होइन? सम्पूर्णलाई म त्यही भन्छु क्या, यो मेरो हाम्रो मान्छे होइन भनेर विरोध गर्नुभन्दा यो नेपाली हो, यो नेपालको हो, यसले नेपालको लागि गरिरहेछ भनेर सोच्नुपर्छ क्या।
पक्का पनि। हस्, धेरै धेरै धन्यवाद आदरणीय। हाम्रो श्रमदाता साजन पयाङ लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ एकदम पसिनै पसिना देखिरहेका छौँ। देश सोच्न सकौँ, देश बोल्न सकौँ भन्ने भेष पनि लगाइसक्नु छ। दाइ नमस्कार, के छ दाइ, पसिनै पसिना भएर काम गर्दै हुनुहुन्छ होइन, देशको कति माया लागिरहेछ दाइ तपाईँलाई?
नमस्ते। देशको माया हामी सबैमा हुनुपर्छ नि, मलाई मात्र होइन, सबैलाई हुनुपर्छ। देशका पार्टी बनाउँदाहरू, देशका ठुल्ठुला नेता बनाउँदाहरू सबैले देशको माया हुनुपर्छ। श्रम गरेर देश बनाउनुपर्छ भन्ने एउटा जुन यो अभियान छ, यो अभियानमा सबैजना सरिक हुनुपर्छ।
हो हो, किनभने एउटा जनताको शक्ति कति रहेछ भन्ने त धरानबाट प्रमाणित हुँदैछ नि त अहिले होइन?
अहिले धरानले आम सबै देशव्यापी धरानबाटै यो श्रमको अभियान जसरी चलिरहेछ नि, जस्तो धरानको यो जुन श्रेय चाहिँ यो हर्क साम्पाङमा जान्छ जस्तो होइन, धरानबाट सुरु भएको यो जनश्रमदान अहिले यो देशव्यापी नै चलिरहेछ।
हो हो हो। जस्तै तपाईँलाई के लाग्छ दाइ, यसरी मेयर साहबले होइन काम गरिरहँदाखेरि कतिपय मान्छेहरूले त भिजन नभएको नेता पनि भन्छ नि त, यो भनाइलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
यो भनाइलाई चाहिँ म त्यो मान्दिनँ, किनभने नि उहाँमा यो भिजन थिएन भनेदेखि आज यहाँ भ्रष्टाचार गर्ने, डकैती गर्ने होइन, कामै नगरी सुती सुती खानुपर्छ भन्ने त्यस्तो सोचबाट पर पारेर जसरी आज हामी यसरी काम गरिरहेको छौँ, पसिना बगाइरहेको छौँ, हामी स्वस्थ छौँ होइन, हामी निरोगी छौँ।
हो हो
यता जुन हामी स्वास्थ्य हुनुको कारण पनि हामी यहाँनिर काम गरिरहेका छौँ, हाम्रो यो काम चलिरहेको छ।
हो
यसरी यो टेन्डर ठेक्कापट्टा आह्वान गर्नुपर्ने थियो भने यो काम निकै दिनपछि 4-5 महिना पछाडि हुन्थ्यो पनि, हुने थिएन पनि। र आज यो जुन ठेक्कापट्टा शून्यबाटै हामीले जुन अहिले हाम्रो जनश्रमदान गरिरहेका छौँ, यो काम सबै जनता, सबै के अरे मान्छे सबैजनाले यहाँ मन पराइदिनु भएको छ होइन।
छाता हो हो।
यसले नै हामी गर्व मान्नुपर्छ।
जस्तै दाइ यसरी होइन, तपाईँ हुनु त योभन्दा पहिले आफ्नो एउटा पार्टीगत आस्थामा हुनुहुन्थ्यो होला होइन, तर यो एउटा स्वतन्त्र भइसकेपछि र पार्टीगत भइसकेपछिको कामको डिफरेन्स चाहिँ यहाँले के पाउनु भएको छ दाइ?
पहिले परिबन्धमा हुन्थ्यो, जसरी पार्टीमा आज पार्टीमा गइन्थ्यो, पार्टीमा गएपछि जसरी आफ्नो एउटा पद सम्हाल्नु पर्ने हुन्थ्यो होइन, जसरी एउटा लिडरसिप भएर हिँड्नु पर्थ्यो पहिले भनेदेखि आज यसरी काम गर्दाखेरि आनन्द तरिकाले होइन पसिना बगाउनु पाइन्छ, बिचबाटले कसैको कर्का पनि हुँदैन, कसैको टर्चर पनि सहनु पर्दैन होइन, आफ्नै तरिकाले यहाँ आउनै पर्छ भन्ने कुरा होइन क्या।
हो, स्वस्फूर्तले होइन, कसैको केही नभई। हो
यहाँनिर पछाडि यहाँ आउनै पर्छ भन्ने कुरा होइन, आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ आफूले महसुस भन्ने कुरा चाहिँ यसरी यहाँबाट प्रेरित हुन्छ।
हो हो, आउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ यहाँ। हो, जस्तै नि अब योभन्दा पहिले होइन, हुन त मेयर साहबले जितिसकेपछि उहाँले काम गर्नुहुन्छ भन्ने यहाँलाई कतिको विश्वास थियो दाइ?
काम गर्नुहुन्छ भन्ने त मलाई त्यति विश्वास थिएन, किनकि योभन्दा अघिल्लो चुनावमा पनि उहाँ हार्नुभएको थियो, धेरै भारी मतले हार्नुभएको थियो।
हो हो,
पछाडिको चुनाव पनि हार्छ जस्तो लागेको थियो हामीले। म त अझै पनि छातिमा हात राखेर खुलेर भन्छु, उहाँलाई मैले भोट दिएको त होइन, दिएको होइन।
दिएको होइन तपाईँले?
तर जुन काम दुई चारवटा श्रमदान पछाडि म पनि गएँ, म पनि यसरी लागि परेँ होइन। सबै हाम्रो धरानलाई मात्रै के र यो धरानलाई यसरी बनाउनुपर्छ, यो देशलाई बनाउनुपर्छ भन्ने कुरा त धरानभन्दा बाहिर बाहिरको मान्छे जसरी आएर यहाँ श्रमदान गरेर जुट्छन् होइन, जसरी यहाँ रमाइलो गर्छन्, यसो हेर्दाखेरि एउटा श्रमको एउटा लस्कर हुन्छ, सबैजना मिलेर काम हातमा हात काँधमा काँध मिलाएर काम गर्ने एउटा मौका मिल्छ नि।
हो हो हो,
जुन कुरा यो श्रमले धरानको श्रेय अहिले इन्डियादेखि लिएर होइन जहाँ नेपाल अधिराज्यभरि नै यसरी श्रम चलिरहेछ नि, यो कुरामै मलाई गर्व लाग्छ।
भनेपछि तपाईँले भोट दिएन, छातिमा हात राखेर यहाँले भनिसक्नु भएको छ।
मैले भोट दिइनँ,
तर आज जुन उहाँले गर्नुभएको यो काम देखेपछि चाहिँ मैले गलत गरेछु भने यहाँलाई फिल भएको भयो कि भएन?
मैले गलत गरेछु भन्ने फिल त हुन्छ। किनभने सबै नेताको भनाइ के छ भने एकपटक हेरौँ उसलाई, पटक पटक हेरौँ अरूलाई, एकपटक उहाँलाई जिताएर हेरौँ, त्यस्तो पटक पटक कति हेऱ्यो हामीले होइन।
हो हो
हामी देश बनाएर, हामी देश बनाउनको लागि, हामी तपाईँको लागि यहाँ भोट मागिरहेछौँ, देश बनाउनको लागि हामी माथि पुर्याइदियो भन्छ नि। जब एउटा सेउती खोलाको पुल ढल्न लाग्दाखेरि कुनैले आँखा लागेको छ नि, कसैले लाग्दैन नि, खै देश बनाए त, एउटा पुल त बनाइदिएन यिनीहरूले, बनाइरहेको पुल त यसलाई संरक्षण गर्दैन भनेपछि यिनीहरूले अब देश बनाउँछ भन्ने कुरामा आश नगरे हुन्छ।
हो हो हो।
अब यी पार्टी सबैजना, यी वास्तविक यी पार्टी भन्छ नि, यी पार्टी होइन, यी भ्रष्टाचार गर्ने एउटा समूह हो यो। वास्तवमा मान्छे जस्तो हुन्छ विकास गर्नको लागि चाहिँ स्वतन्त्र हुनुपर्दो रहेछ भन्ने कुरामा चाहिँ म सबैलाई यो जानकारी दिन चाहन्छु।
किनभने विकास गर्नका लागि त यसरी स्वतन्त्र भएर जनता मिलेर गर्दाखेरि त काम नहुने त केही देखिएन नि त यहाँ।
गरे हुन्न हुन्न के गर्दाखेरि नहुने के रहेछ यहाँनिर, हुँदो रहेछ त, गरिरहेछौँ हामीले होइन।
हो, अब त्यो धरान 15मा जुन तपाईँले पुलको कुरा गर्नुभयो, करोडौँको पुल त्यहाँ यदि हामीले त्यो ग्याबियन जाली नभरेको भए करोडौँको क्षति कसको हुन्थ्यो?
यो जनताको एक एक पसिना, एक एक थोपा जनताको पसिनाबाट निर्मित भएको त्यो पुल हो। त्यो पुलले देउराली धरान 5 धरान 6लाई मात्र होइन, सबै धरानवासी तथा गैर धरानवासी, धरानभन्दा बाहिरको मान्छे सबै मान्छेले त्यो पुललाई युज गर्नुपर्छ, प्रयोग गर्नुपर्छ।
हो
त्यसको लागि हाम्रो सम्पत्ति हो, हाम्रो पसिना हो, हाम्रो जुन त्यो पसिना त्यसरी हामीले बचाउनको निम्ति हामी सबैजना लागि परेर त्यसलाई बचायौँ हामीले। आज ढुक्क छ त्यहाँको वासीहरू जुन त्यहाँनिर बसोबास गर्नुहुन्छ, जुन हामी यहाँ छौँ, त्यो पुल बगाउँदाखेरि उता उहाँकोलाई उताकोलाई मात्रै चिन्ता होइन, यताकोलाई पनि चिन्ता हुनुपर्छ।
हो हो।
यो धरानको बारेमा धरानको मेयरलाई मात्र होइन, हामी सम्पूर्ण जनतालाई पनि चिन्ता हुनुपर्छ।
जस्तै नि दाइ, यसरी एउटा धरानमा विकास भइरहँदाखेरि यो धरान अहिले यसो हेर्दाखेरि त होइन, हाम्रो धरानमा धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, तर यहाँ किन मेयर हर्क साम्पाङ एक्लै मात्रै यसरी खटिराख्नुहुन्छ? अरूको चाहिँ यो धरान होइन, उहाँहरूले चाहिँ यो धरानलाई हामीले केही बनाउँछु भनेर उहाँहरूले पनि त भोट त जनताको जितेर आएको छ नि त, तर किन देखिँदैन क्या? तपाईँलाई के लाग्छ यो?
उहाँहरू किन भोट दिएर जानुहुन्छ अरे? अझै पनि जनतामा भ्रम छ, अझै पनि पार्टीले के गर्छ भन्ने कुरो जनतामा भ्रम छ। अब पार्टीले गर्दैन, स्वतन्त्रले गर्छ। धरानमा मात्र नभएर देशमा कतिजना मेयर होला, तर तिनवटा मेयरको मात्रै किन नाम आउँछ?
हो हो, 753वटा नगरपालिकामा।
जुन नाम आउँछ 50जना, 750जना मेयर कहाँ गयो होला? तिनजनाको नाम किन नआएका होला नि? उनीहरूको पनि नाम आउनु पऱ्यो नि त।
हो
तर किन तिनजनाको नाम आयो त? भने स्वतन्त्रबाट विकास गरे उनीहरूले, अनि उनीहरूको नाम आयो त। ल अरू अरूको नाम देखाउँ। अहिले इटरी शून्य छ होइन?
हो हो, सुन्नै छ नि।
शून्य छ इटरी। ऊ स्वतन्त्र थियो कि पार्टीका थिए? यसलाई विचार गर्नुपर्छ पहिलो कुरा।
भनेपछि अब भनेको यो देश बनाउनका लागि श्रमदानको अति आवश्यकता हो।
अति आवश्यक, श्रमदानको अति आवश्यक छ। यो श्रममा सबैजना आउनुपर्छ। र आफ्नो पेटमा लात हानेर आफ्नो पेट काटेर आउने होइन। जुन समय आफूको बसेर खाने, जुन समय आफ्नो टाइम पास गर्ने समय हुन्छ, त्यो समयलाई यहाँ आएर सही रूपमा प्रयोग गरिदिनु भयो भने धरानको एक एक होइन, हातमा हात, काँधमा काँध, साथमा साथ मिलेर एक एक विकास हुन्छ।
हो,
एक एक थोपा मिलेर समुद्र बन्छ भन्ने कुरा छ नि।
समुद्र बन्छ,
जस्तो मेयर साहबको मात्र यहाँ हात भयो भने यहाँ हुने थिएन।
हुने थिएन नि त।
आम सबै यहाँ जनता आउनुभएको छ, धरानको मात्र होइन, धरानदेखि बाहिर नै आउनुभएको छ। सधैँ शनिबार शनिबार यहाँ श्रमबार मात्रै यहाँनिर श्रमदान हुन्थ्यो भने अहिले यो जस्तो मौसमको कारण है, अहिले जुन
हो हो, हरेक दिन जस्तै यहाँ श्रम भइरहेछ।
हरेक दिन श्रमदान यहाँ भइरहेछ। हामीले हजारौँ कतिवटा काम माया मारेर हामी यहाँ आइरहेको छौँ, किनभने यो हाम्रो सम्पत्ति बचाउनको लागि हामी यसरी आइरहेछौँ, यहाँ देशको लागि आइरहेको छौँ।
हो हो, देशको लागि आइरहेको छ। उहाँले भन्नुहुन्छ मलाई मन परेन भने नआउनुहोस्, तर यो देशलाई सम्झेर आउनुपर्छ तपाईँहरू भन्नुहुन्छ नि त उहाँले।
हर्क साम्पाङलाई हेरेर आएको होइन जस्तो लाग्छ मलाई, किनभने यो देश होइन, देशको माया, यो आफ्नो टोलको माया होइन, आफ्नो सम्पत्तिको माया हुन्छ नि त यसो भनेर।
हो हो
अब विकास त जरुरी छ नि त होइन, विकास नभए के हुन्छ र? विकास गर्नका निमित्त जनप्रतिनिधि भयो नि, त्यही विकासलाई लक्षित गरेर उहाँले आज यहाँसम्म यतिको यन्त्र गरिरहेको छ।
हो हो हो,
यहाँ धन यो धरान बाहेक अरू ठाउँमा देखाएको छैन म। कुनै कुनै पार्टी आउँदा धेरैजना के अरे जन यो तपाईँको प्रतिनिधिहरू यहाँनिर आएको थिए, धेरैले जितेको थिए, धेरैजना निर्वाचित भएको थियो।
जनप्रतिनिधिहरू होइन
तर यसरी मेरो साम्पाङले विकास गरे यस्तो अहिलेसम्म भएको छैन, कुनै भएको
देख्नु भएको थिएन, पहिलोचोटि तपाईँले देख्दै हुनुहुन्छ।
पहिलोचोटि देख्दैछु।
भनेपछि अब युवकको साथ, तपाईँको साथ कतिको उहाँलाई हुनेछ अब?
म उहाँको लागि फुल्ली गर्न सक्छु।
उहाँको लागि म फुल सपोर्ट गर्छु, उहाँको लागि होइन, यो देशको लागि म फुल सपोर्ट गर्छु।
पक्कै देशको लागि र उहाँको नेतृत्वमा भिजनलाई।
हजुर, उहाँको नेतृत्व, उहाँको भिजनलाई हेर्ने हो हामीले उहाँलाई हेर्ने होइन।
अब तपाईँले भोट दिनु भएन पछि त, तर अब बढ्छु म।
अब गर्नुपर्छ, किन उहाँलाई गर्नुहुन्छ नि, अब गर्छु। उहाँ स्वतन्त्र हुनुहुन्छ र जति पनि नेपालबाट स्वतन्त्रमा मेयर उठ्नुहुन्छ, जनप्रतिनिधि उठ्नुहुन्छ, सबैजनाले स्वतन्त्र भएर चाहिँ लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँदेखि जानकारी दिन चाहन्छु तपाईँको मिडियाबाट।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडियाको पनि उन्नति प्रगतिको कामना गर्न चाहन्छु।
हस्।
हस्, धन्यवाद।